रामचन्द्रज्यू, अहिले तपाईँ उम्मेदवार बनेर भोट माग्नका लागि गाउँ गाउँमा हिँडिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै राम्रो, सकारात्मक। मतदाताहरूसँगको भेटघाटमा म धेरै उत्साहित छु। साथीहरू धेरैले तपाईँ धेरै पहिले आउनु पर्थ्यो, यसपालि आउनुभयो, हामी तपाईँको पक्षमा मतदान गर्छौँ भनेर भन्ने साथीहरू एकदम धेरै भेटेको छु।
सहकारीमा लाग्दा लाग्दै सहकारीको अभियानलाई देशव्यापी रूपमा फैल्याउँदा फैल्याउँदै राजनीतिमा अहिले प्रतिनिधि सभाको उम्मेदवार बन्छु भन्ने लागेको थियो तपाईँलाई?
म राजनीतिमा पहिल्यैदेखि संलग्न थिएँ। मैले राजनीतिमा विभिन्न जिम्मेवारीहरू विगतमा पनि पुरा गरेको हुँ। अहिले चाहिँ अलिक केही समय भनेको करिब 15 वर्ष जतिले चाहिँ म सहकारीमा नै एकदम धेरै समयमा लागेँ। सहकारीलाई एउटा लेभलसम्म अथवा एउटा तहसम्म त्यसलाई पुर्याइयो। त्यसको माध्यमबाट धेरै मान्छेहरूका बिचमा हामी पुग्यौँ, धेरै रोजगारी सिर्जना गऱ्यौँ, उत्पादन बढायौँ, मार्केटिङ गऱ्यौँ र त्यहाँ काम गर्दा गर्दै त्यहाँबाट चाहिँ धेरै साथीहरू अब त्यो संस्था सम्हाल्न सक्ने गरी, त्यसको नेतृत्व लिन सक्ने गरी तयार हुनुभयो। अनि एउटा मान्छे सधैँभरि बस्नु हुँदैन। म झन्डै 30 वर्ष त्यो संस्थामा अध्यक्ष रहेँ। अब अरू साथीहरूले सम्हाल्नुपर्छ भन्ने भएपछि म अलिकति फुर्सदिलो थियो। त्यस पछाडि मलाई पार्टीले उम्मेदवार बनायो र म पार्टीमा आएँ। म अचानक आएको होइन, म राजनीतिमा निरन्तर लागिरहेकै मान्छे थिएँ, तर पछिल्ला समय 15 वर्ष जति चाहिँ मैले सहकारीमा अलिक धेरै काम गरेको थिएँ।
ओके, अहिले तपाईँ मतदातालाई गएर भेटेर मत माग्ने क्रममा तपाईँले दिने आश्वासन, तपाईँले गर्ने बाचा चाहिँ के के छन्?
त्यसको नतिजा पनि देखिया छ। अनि म यो पुरा हुन नसक्ने कुरा म मतदाताहरूसँग भन्दिनँ, कमिटमेन्ट पनि गर्दिनँ। मैले चाहिँ जनजीविकाका कुरा, स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, पूर्वाधारहरूमा नपुगेको ठाउँमा विकास, अनि मान्छे सबभन्दा मैले भन्ने कुरा चाहिँ जनजीविकाको कुरा र सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा लिएर म मतदाताहरूको बिचमा गइरहेको छु।
यो पटक तपाईँलाई तपाईँको क्षेत्रमा सबैभन्दा बढी प्रतिस्पर्धा को हो, मेरो एकदम निकटतम प्रतिस्पर्धी जस्तो लागेको छ?
यसमा अहिलेको हाम्रो प्रतिस्पर्धा, मलाई सुरुमा यहाँ नयाँ पार्टीको कुरा पनि अलिअलि सुनिएको थियो, त्यो चाहिँ प्रतिस्पर्धी हो कि जस्तो लागेको थियो। तर गाउँघरमा पुग्दाखेरि, मतदाताकोमा पुग्दाखेरि, पार्टीका सङ्गठनहरू चलायमान भइसके पछाडि र गाउँमा सबैका कुरा सुन्दाखेरि अहिलेको प्रतिस्पर्धा चाहिँ हाम्रो नेपाली काङ्ग्रेससँग नै छ। नेपाली काङ्ग्रेस चाहिँ अर्को सङ्गठित शक्ति र पुरानो शक्ति भएको हुनाले उसँग हाम्रो प्रतिस्पर्धा हो। तर हामी सबभन्दा अगाडि चाहिँ मैले अहिलेसम्मको अन्दाज गरेकोमा नेकपा एमाले छ, हामी छौँ, किनभने हाम्रो सङ्गठित शक्ति पनि छ। हामीले जनताका बिचमा हो, जनताका बिचमा केही केही पार्टीसँग जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, सुझावहरू छन्, ती कुराहरूलाई समाधान गर्दै हामी अगाडि बढेका छौँ र अहिले हाम्रो निकटतम प्रतिद्वन्द्वी चाहिँ नेपाली काङ्ग्रेस नै बनेको छ।
तर त्यहाँ गाउँठाउँमा सुन्दा बुझ्दाखेरि चाहिँ यो पटक नयाँ दललाई वा भनौँ न अलि नयाँ पुस्तालाई अलिकति हेर्न पर्छ कि भन्ने गरेको माहौल, त्यो माहौल सुन्दाखेरि त तपाईँको प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निशा नागीसँग हुने जस्तो सुनिन्छ नि, उहाँलाई तपाईँले कमजोर आँकिरहनु भएको हो?
यसो प्रतिस्पर्धीहरू कसैलाई पनि कमजोर पनि आँक्या होइन, यो लोकतन्त्र हो, सबैले आफ्नो कुरा राख्छन्। के हुँदो रहेछ भने मैले के पाएँ एकदमै चुनावमा हेरिसकेपछि भने कतिपय काङ्ग्रेसका मान्छे पनि, कतिपय पुराना पार्टीहरू एमालेका मान्छेहरू पनि एकचोटि हल्लामा सर आएको देखियो र उनीहरूले अलिकति बाहिर रूपमा त्यो चर्चा गरेको देखियो। तर भित्री मतदाताहरूसँग पुग्दाखेरि चाहिँ हामीले नयाँ पार्टीहरूमा जुन हल्ला देखियो त्यो चाहिँ मतदाताहरूमा त्यस्तो देखिएन। अब पार्टीहरू आइसके पछाडि सबैका केही न केही समर्थक हुन्छन्, केही न केही कार्यकर्ता हुन्छन्, केही न केही मत उनीहरूले पनि पाउँछन्। त्यो कुरालाई नकार्नु हुँदैन, नकार्नु पनि सकिँदैन, बहुदलीय प्रतिस्पर्धा हो। तर हल्ला गरे जस्तो मत नयाँ पार्टीको छैन। त्यसो त नयाँ पार्टीमा अब अहिले श्रम संस्कृति पार्टीको पनि त्यत्तिकै चर्चा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यत्तिकै चर्चा छ, तर मतदाताहरूको रुझान चाहिँ एमाले र काङ्ग्रेसमै देखियो। त्यसकारण हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हो भन्ने हो।
ओके, अब अहिले तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि म यस यस कारणले गर्दाखेरि चाहिँ जित्छु यो पटकको चुनाव भन्ने तपाईँका दुई चारवटा आधार भनिदिनु न।
अनि म यही काम गरेको, म स्थानीय मान्छे, यही क्षेत्रमा मेरो व्यवसाय यही क्षेत्रमा छ। मैले सहकारीमा गरेको योगदान ले सबभन्दा बढी प्रभावित पारेको यही क्षेत्रमा हो। मलाई मेरा कामहरू यहाँका मान्छेहरूले देख्नु भएको छ र यहाँ मैले रोजगारी सिर्जना गर्न, बजार स्थापित गर्नका लागि कृषिको क्षेत्रमा मैले काम गरेँ र मैले यहाँको भूगोललाई, यहाँका समस्यालाई, यहाँका जनतालाई नजिकबाट बुझेको छु। त्यो कुरा छ भने मैले यहाँका मान्छेहरूसँगको मेरो साक्षात्कार वर्षौँ वर्षदेखि छ, पहिचान छ र मेरो जुन पहिचान बनेको छ त्यो पहिचान पनि मेरो जितको आधार हो। मैले यहाँ जुन काम गरेको छु सहकारी क्षेत्रको माध्यमबाट जनताको बिचमा, समाजमा, त्यो पनि मेरो जितको आधार हो। सँगसँगै यहाँ रोजगारी सिर्जनाका लागि र कृषिको क्षेत्रमा हामीले जति काम गरेका छौँ त्यो पनि आधार हो। र मैले राजनीतिक रूपमा पनि लामो समयदेखि पार्टीमा काम गरेको छु र एउटा पहिचान बनेको छ, त्यो पनि मेरो जितको आधार हो। त्यस आधारमा मलाई मतदाताले जिताउनुहुन्छ भन्ने विश्वास छ।
नेपाली काङ्ग्रेसबाट बिस्वप्रकाश शर्माले त्यो ठाउँ छोडेर उहाँको शुभेच्छुकलाई उठाउँदा पनि तपाईँलाई अलिक जित्छु कि भन्ने आश लागेको छ हो?
यस्तो हो, विगतमा नेपाली काङ्ग्रेसका बिस्वप्रकाश शर्माजी ले जित्नु भएको हो, तर त्यो जितको कारण के थियो भने उहाँले दुईपटक चुनाव हार्नु भएको थियो, सहानुभूतिको मत पनि थियो। बिस्वप्रकाश शर्मा आफैमा त्यो बेला सहानुभूतिको मत र लोकप्रिय मत प्राप्त गर्न सफल हुनुभयो। तर अब यसपालि उहाँ उठ्नु भएन, अब त्यसका आफ्नै कारणहरू होलान्। र अहिले चाहिँ अब त्यो पपुलर मत र सहानुभूतिको मत म धेरै समय पछाडि, तपाईँ धेरै पहिला आउनु पर्थ्यो, अहिले मात्रै आउनुभयो, यसपालिको भोट हामी तपाईँलाई दिन्छौँ भन्ने मतदाताहरू धेरै भेटेका छु। त्यसकारण पनि मैले चुनाव जित्ने आधार छ भन्ने हो।